हामी सानो बेलामा हुँदाखेरि त एकदमै पर्टिकुलर एरियाजहरूमा मात्रै बत्ती बालिन्थ्यो, त्यो दीप बाल्ने होइन, महादीप बाल्ने भनेर होइन। अनि हामी गइन्थ्यो, हामी अब साथी लगाएर गइन्थ्यो, हेरे राति कोही कोही बेलामा यो पर्व मान्न पनि गइन्थ्यो आफ्नो यताउति हुँदाखेरि। त्यहाँ त्यो बेलामा चाहिँ एकदमै धेरै तामाङ जातिका मान्छेहरू, स्पेसली काठमाडौँको सेरोफेरोका तामाङहरू, जुन रैथाने तामाङहरू, उहाँहरू देखिन्थ्यो क्या। अरू बेला मैले त्यति देख्दिनँ थिएँ, त्यो बेलामा उहाँहरू देखिन्थ्यो र उहाँहरू त्यो महादीप बालेर बस्नुहुन्थ्यो। आफ्नो भाषामा उहाँहरूले चाहिँ त्यसका अब मन्त्र हो कि अब साधना गर्नुहुन्थ्यो, ढ्याङ्ग्रोहरू बज्थे। र आजको दिन चाहिँ त्यो बेलादेखि अहिलेसम्म पनि त्यो कायमै छ। आजको दिनमा पशुपति क्षेत्रभित्र जुत्ता लाएर जान पाइन्छ, मन्दिरभित्र जुत्ता लाएर जान पाइन्छ, पेटी खोल्नु पर्दैन, सबै चिजको ओपन हुँदो रहेछ बालाचतुर्दशीको दिन होइन। यसको सम्झना कस्तो छ हजुरलाई?
होइन, यो त मैले सम्झे जति तपाईँलाई यो कुरा अघि भनिसकेँ र त्यसमा मलाई के लाग्छ भने पशुपति जुन त्यहाँ हामीले एक थरीले इष्टदेव भन्छौँ, कसको इष्टदेव त भन्दा काठमाडौँको पेरिफेरीमा बसेको तामाङ समुदायले अघि पछि त्यति धेरै चासो राखेको देख्दिनँ। त म यो बाला चतुर्दशीमा चाहिँ उनीहरूले जुन खालको उनीहरूको त्यो डेडिकेसन देखिन्थ्यो, त्यो खास गरी माथि त्यो शीत परेको बेला, अहिले त शीत पर्न छोड्यो काठमाडौँमा, त्यस्तो शीत पर्थ्यो त्यो कौसीमा, त्यो कैलाश चौरमा, त्यहाँदेखि त्यो तलसम्म सबै चाहिँ नि उनीहरू जुन किसिमले त्यो बस्थे।
छोड्यो नि, शीतै छैन नि, हिउँै जस्तो हुन्थ्यो नि कौशी। हजुर, जमेको हुन्थ्यो।
र त्यतिखेर मैले अब धेरै वर्ष अगाडिको कुरा मात्रै भयो, मैले पछि त बिचमा त्यो अध्ययन गरिनँ। त मैले सुन्दाखेरि के भने पशुपति चाहिँ बुद्ध अवतारमा हुनुहुन्छ र बुद्ध अवतार भएको कारणले गर्दाखेरि पशुपतिको जो अघि पछि जुन किसिमको पूजा हुन्छ त्यो श्रीयन्त्रको अथवा अरू कुराहरू त्यस दिन त्यो पूजा हुँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ छाला आदि इत्यादि वर्जित, यो बारना यो सब कुराहरू हुँदैन। जुत्ता लाएर मन्दिरभित्र जान पनि पाइन्छ, दर्शन गर्न पनि पाइन्छ, किनभने त्यो दिन चाहिँ शिवजी बुद्ध अवतारमा हुनुहुन्छ भन्ने त्यो सब सुन्थेँ। अब त्यो मैले त्यसलाई अध्ययन गरेको विषय होइन कि खालि सुनेको विषयमा मात्रै हो।